The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu, Ite.
Arunodaya boarding school, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। माधव नेपाल समूहलाई 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन एमालेको निर्देशन। पार्टीबाट राजीनामा नगरी देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नु गम्भीर गल्ती भएको वामदेव गौतमको भनाई। बाढी पहिरोबाट घरबार विहीन भएकाको लागि अस्थायी आवास निर्माण गरिने। 483 निजी घर पूर्ण र 112 घरमा आंशिक क्षति। माथिल्लो तामाकोशीको 76 मेगावाट बिजुली प्रसारण लाइनमा जोडिँदै। भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4 लाख नाघ्यो। सक्रिय संक्रमितको संख्या पनि 5 लाख भन्दा धेरै। र त्रिदेशीय 20-20 क्रिकेट श्रृङ्खला जितेको राष्ट्रिय क्रिकेट टोलीलाई नगदद्वारा सम्मान।
गुणस्तरीय शिक्षाको लागि तपाईको सेवामा समर्पित
Garima hostel and educational training centre.
यहाँ विद्यालय तहका सबै कक्षाहरूको लागि सबै विषयको ट्युसन कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। साथै मन्टेसोरी तालिम समेत सञ्चालन भइरहेको छ।
हाम्रा विशेषताहरू:
न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरिने,
कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूका लागि अनुभवी र दक्ष शिक्षक शिक्षिकाहरूद्वारा विशेष तयारी कक्षाहरू सञ्चालन हुने।
एसईई परीक्षाको लागि विशेष तयारी कक्षाहरू सञ्चालन गरिने,
आफूले चाहेको विषयको मात्र पनि कक्षा लिन सकिने।
होस्टलमा बस्न चाहने स्कुल तथा कलेज तहका सम्पूर्ण विद्यार्थीहरूको लागि थप सुविधा सहित सफा, शान्त, सुरक्षित र रमणीय वातावरणमा सञ्चालित बनेपाको एकमात्र ओपन होस्टलको सुविधा, समय तालिका अनुसार कोचिङ कक्षाको व्यवस्था,
चिसो तथा तातो पानीको साथै निशुल्क लन्ड्री र हाउसकिपिङको सुविधा।
शिक्षण सिकाइको लागि मल्टिमिडियाको व्यवस्था, मनोरञ्जन र खेलकुद सामग्रीको व्यवस्था। Garima hostel and educational training centre, Banepa 10, Pul Bazar.
सम्पर्क नम्बर 9841852023, 9861902085 र 9860040572।
अब खबर विस्तारमा। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजका लागि सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको प्राङ्गणमा बसेको बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको हो। नेकपा एमाले माधव कुमार नेपाल समूहलाई संस्थापन पक्षले अदालतमा गरेको हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको छ। बालुवाटारमा बसेको बैठकले 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको एक नेताले जानकारी दिएका छन्। नेता नेपाल समूहले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमन गरेर कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिए। त्यसमा नेपाल पक्षका 23 सांसदले हस्ताक्षर गरेका छन्। ओलीले 10औं महाधिवेशन आयोजक कमिटिलाई भंग गरेर 2075 जेठ 2 को अवस्थामा पार्टी फर्काएको भए पनि केही निर्णयमा असन्तुष्टि जनाउँदै नेता नेपाल समूहले बैठक बहिष्कार गरेको थियो। यस्तै ओलीले भोलि बस्ने केन्द्रीय कमिटी बैठकमा सहभागी हुन वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई आग्रह गरेका छन्। बालुवाटारमा बसेको बैठकको उद्घाटन गर्दै अध्यक्ष ओलीले माधव समूहका नेताहरूलाई बैठकमा सहभागी हुन आग्रह गरेका हुन्। उपाध्यक्ष वामदेव गौतमलाई बैठकमा स्वागत गर्दै अन्य नेताहरू पनि बैठकमा आउनुपर्ने उनले बताएका हुन्। यता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीबाट राजीनामा नगरी कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नु माधव नेपाल समूहको गम्भीर गल्ती भएको बताएका छन्। आज बालुवाटारमा भएको केन्द्रीय कमिटिको बैठकमा उनले एकता जोगाउनका लागि मुख्य नेतालाई अपमान गर्न नहुने बताएका छन्। पार्टी एकता एमालेको पक्षमा र खास गरी अध्यक्ष ओलीको पक्षमा हुने बताउँदै उनले अन्यथा सबै समाप्त हुने दिन नजिक आएको बताएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सरकारी पक्षका कानून व्यवसायीहरूको बहस सकिएको छ। महान्यायाधिवक्ता रमेश बडालले गएको सोमबारदेखि सरकारी पक्षको बहस शुरू गरेका थिए। सरकारी पक्षलाई 15 घण्टाको समय दिएको थियो। त्यसमा सरकारी वकिल र प्रधानमन्त्रीका वकिलले 7-7 घण्टा बहस गरेका थिए। सभामुखका वकिललाई 1 घण्टाको समय छुट्याइएको थियो। उनका तर्फबाट आइतबार बहस हुनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा रिटमाथि सुनवाई भइरहेको छ। प्रधानमन्त्रीका तर्फबाट बहस गर्ने कानून व्यवसायीले संवैधानिक अधिकार प्रयोग गरेर प्रतिनिधि सभाको विघटन गरिएको तर्क गरेका छन्। गएको आइतबार रिट निवेदक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित 146 सांसदले दायर गरेको रिट निवेदनमाथि सुनवाई सकिएको थियो। निवेदक पक्षलाई 12 घण्टाको समय दिएको थियो। निवेदक पक्षका कानून व्यवसायीले बहुमत सांसद विघटनको विपक्षमा भएको भन्दै कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिको बैठक बस्ने भएको छ। पार्टी महाधिवेशन तोक्नका लागि समितिको बैठक भोलि बस्ने भएको हो। राप्रपा अध्यक्ष कमल थापाले भोलि निर्देशक समितिको बैठक बस्ने बताएका छन्। अध्यक्ष थापाले सामाजिक सञ्जाल मार्फत भोलि समितिको बैठक बस्ने र महाधिवेशनको मिति तोक्ने बताएका छन्। अध्यक्ष थापाले अहिले राप्रपामा सैद्धान्तिक र वैचारिक मतभेद नभएको स्पष्ट पारेका छन्। पार्टीमा केही निष्क्रियता रहे पनि अब महाधिवेशनले त्यसको निराकरण गर्ने उनले बताएका छन्। अध्यक्ष थापाले राप्रपामा अहिले अध्यक्ष त्रय बीच पार्टी एकतालाई अक्षुण्ण राख्दै बलियो प्रजातान्त्रिक शक्ति बनाउने पूर्ण समझदारी रहेको बताएका छन्। यस वर्षको बाढी पहिरोबाट घरमा क्षति पुगेकालाई अस्थायी आवास निर्माणका लागि तत्कालै रकम पठाउने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले यस वर्ष मनसुनबाट प्रभावित भएकाहरूका लागि अस्थायी आवास बनाउन तत्कालै रकम पठाउने व्यवस्था मिलाइएको बताएका हुन्। उनले गत वर्षको मनसुनबाट क्षति भएका 20 जिल्लाका 3349वटा घरहरू पुनर्निर्माणका लागि 19,97,73,750 रूपियाँ प्रथम किस्ता बापत रकम सम्बन्धित जिल्ला विपद व्यवस्थापनको कोषमा पठाएको पनि जानकारी दिएका छन्। उनले यस वर्ष जेठ 28 गतेसम्म उनले यस वर्ष जेठ 28 गतेबाट शुरू भएको मनसुनका कारण देशभरका 32 जिल्लामा प्रत्यक्ष प्रभाव परेको बताएका छन्। मनसुनबाट आएको विपत्तिमा 33 जनाको मृत्यु भएको, 23 जना बेपत्ता भएका र 32 जना घाइते भएका प्रवक्ता अर्यालले बताएका छन्। बाढी पहिरोबाट 483 निजी घरहरू पूर्ण रूपमा क्षति भएको, 112 घरमा आंशिक क्षति भएको, 36 सरकारी कार्यालयमा क्षति भएको तथा 6वटा सामुदायिक विद्यालयको भवनमा क्षति भएको उनले जानकारी दिएका छन्। यस्तै 22वटा झोलुङ्गे पुल, 13वटा पक्की पुल, 2वटा वित्तीय संस्थाको भवनमा क्षति पुगेको पनि उनले बताएका छन्। विपदबाट प्रभावितहरूका लागि खोज, उद्धार, राहत र पुनर्स्थापनाका काम गरिरहेको उनले जानकारी दिएका छन्। निर्माण शुरू भएको 10 वर्षपछि माथिल्लो तामाकोसीको 76 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। 456 मेगावाट बिजुली उत्पादन हुने आयोजनाको एक युनिटबाट सोमबार 76 मेगावाट प्रसारण लाइनमा जोडिने भएको हो। 6वटा युनिट मध्ये अहिलेसम्म 3वटाको सफल परीक्षण भएको र त्यो मध्ये एउटा युनिटबाट विद्युत बिजुली प्रसारण लाइनमा जोड्ने तयारी भएको आयोजनाका प्रवक्ता डाक्टर गणेश प्रसाद नेउपानेले जानकारी दिएका छन्। नेउपानेका अनुसार अर्को साता दोस्रो युनिटबाट थप 67 युनिट बिजुली प्रसारण लाइनमा जोडिनेछ। नेउपानेले भदौसम्म 456 मेगावाट नै बिजुली प्रसारण लाइनमा जोडिने जानकारी दिएका छन्।
डाक्टर गोविन्द केसीले बीपी प्रतिष्ठानका चारै शीर्ष पदाधिकारीहरूलाई तत्काल राजीनामा दिन माग गरेका छन्। चारै शीर्ष पदाधिकारीले एक मिनेट पनि पदमा रहने नैतिकता र वैधता गुमाइसकेकाले तत्काल राजीनामा दिन माग गरेका हुन्। आज एक विज्ञप्ति जारी गर्दै केसीले ओली सरकारले देश जसरी चलाए जसरी बीपी प्रतिष्ठानका पदाधिकारीले पनि संस्थालाई उसरी नै चलाएर बर्बादीतिर धकेलेको आरोप समेत लगाएका छन्। दलीय वफादारिता नभई वरिष्ठता, इमान्दारी र योग्यताका वस्तुगत आधारमा नयाँ पदाधिकारी नियुक्त गर्न समेत उनले माग गरेका छन्। अहिले बीपी प्रतिष्ठानलाई डुबाएर आफ्ना कार्यकर्ताको अस्पताललाई अवैध रूपमा मेडिकल कलेजको सम्बन्धन दिन प्रधानमन्त्री केपी शर्मा ओली निरन्तर नाजायज दबाव दिइरहेको पनि केसीले आरोप लगाएका छन्। रेडियो गौरव 97 मेगाहर्जको अपराह्न 4 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो काभ्रे, नेपाल टेलिकमसँगै। Phone 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555।
Email hotelcointl@gmail.com.
विश्रामपछि अब बाँकी खबरहरू। लुम्बिनी प्रदेश सरकारमा जनता समाजवादी पार्टीबाट भौतिक पूर्वाधार विकास राज्य मन्त्री भएकी सुमन शर्मा रायमाझीले राजीनामा दिएकी छन्। सुमनले आज मुख्यमन्त्री समक्ष राजीनामा बुझाएकी हुन्। जसपाको सरकारलाई समर्थन नरहेकोले प्रदेश सरकारमा बसेर काम गर्न नसक्ने अवस्था आएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। प्रदेश सरकारमा 6 सांसद रहेको जसपाका 4 सांसद मन्त्री बनेका छन्। विपक्षी गठबन्धन निकट 5 विद्यार्थी संगठनहरूले सरकार विरूद्ध भोलि 77वटै जिल्लामा मसाल जुलुस निकाल्ने निर्णय गरेको छ। राजनैतिक, संवैधानिक र शैक्षिक क्षेत्रमा व्याप्त प्रतिगमन र व्यथितिका विरूद्ध संयुक्त विरोध गर्दै आएका नेविसंघ, अखिल क्रान्तिकारी अनिरासव्यु समाजवादी विद्यार्थी युनियन र अखिल छैठौंले भोलि मसाल जुलुससहित प्रदर्शन गर्न लागेका हुन्। असार 20 गते प्रतिगमन विरूद्ध विद्यार्थी आन्दोलनका पूर्वाध्यक्ष वा नेताहरूसँग अन्तर्क्रिया गर्ने र असार 21 गते माइतीघर मण्डला र उपत्यका बाहिरका प्रत्येक जिल्लामा प्रदर्शन गर्ने कार्यक्रम रहेको उनीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले रत्नपाटको भित्ते चित्र मेटाएर स्वास्थ्य कर्मीहरूको मनोबल गिराउने काम गरेको भन्दै उनीहरूले मेयर विद्यासुन्दर शाक्यलाई माफी माग्न आग्रह समेत गरेका छन्। खबरमा अब विदेशको प्रसंग। भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4 लाख नाघेको छ। गएको 24 घण्टामा थप 853 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 4,00,312 पुगेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा अहिले 5 लाख भन्दा धेरै कोरोनाका सक्रिय संक्रमित रहेका छन्। भारतमा अहिलेसम्म 3 करोड़ भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै भारतमा अहिलेसम्म 34 करोड़ भन्दा धेरै नागरिकले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। खबरको अन्त्यमा खेल प्रसंग। त्रिदेशीय 20-20 क्रिकेट श्रृंखला जितेको नेपाली राष्ट्रिय क्रिकेट टोली नगदबाट सम्मानित भएको छ। वैशाखमा काठमाडौँमा नेपाल, नेदरल्याण्ड्स र मलेसिया बीच सम्पन्न प्रतियोगिता घरेलु टोलीले जितेको थियो। राष्ट्रिय क्रिकेट टीमको मुख्य प्रायोजक my second टिचरले प्रोत्साहन र सम्मान स्वरूप नेपाली टोलीलाई नगद 5 लाख र सो प्रतियोगितामा डेब्यू गरेका 4 खेलाड़ीलाई जनही 1 लाख प्रदान गरेको छ। कुशल भुर्तेल, आसिफ शेख र साहब आलम र कमल सिंह एरीले प्रतियोगिताबाट 2020 अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए। प्रतियोगिताको फाइनलमा घोषणा गरिएको सो पुरस्कार निषेधाज्ञाका कारण हिजो हस्तान्तरण गरिएको my second टेसरले जानकारी दिएको छ। My second टेसरका तर्फबाट इनोभेन्ट टेकका संस्थापक अध्यक्ष सुलभ बुढाथोकीले कप्तान ज्ञानेन्द्र मल्ललाई नगद हस्तान्तरण गर्दै त्रिदेशीय श्रृंखलामा नेपालको प्रदर्शन गर्विलो रहेको जनाएका छन्। खेल खबरसँगै रेडियो गौरव 97 मेगाहर्जमा अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। माधव नेपाल समूहलाई 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन एमालेको निर्देशन। पार्टीबाट राजीनामा नगरी देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नु गम्भीर गल्ती भएको वामदेव गौतमको भनाई। बाढी पहिरोबाट घरबार विहीन भएकाको लागि अस्थायी आवास निर्माण गरिने। 483 निजी घर पूर्ण र 112 घरमा आंशिक क्षति। माथिल्लो तामाकोसीको 76 मेगावाट बिजुली प्रसारण लाइनमा जोडिँदै। भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4 लाख नाघ्यो। सक्रिय संक्रमितको संख्या पनि 5 लाख भन्दा धेरै। र त्रिदेशीय 2020 क्रिकेट श्रृंखला जितेको राष्ट्रिय क्रिकेट टोलीलाई नगदद्वारा सम्मान। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव।